दोस्रो विश्रामपछि आभास न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। चितवनको इच्छाकामना गाउँपालिकाका भूकम्प पीडितहरूलाई घर निर्माणका लागि काठ वितरण गरिएको छ। मंगलबार गाउँपालिका परिसरमा एक कार्यक्रमका बीच जिल्ला वन पैदावार आपूर्ति समिति भरतपुर, चितवन र इच्छाकामना गाउँपालिका कुरिन्टारको समन्वयमा गाउँपालिकाभित्रका दोस्रो किस्ता रकम प्राप्त गरेका भूकम्प पीडितहरूलाई राहत छुटमा घर निर्माणका लागि काठ वितरण गरिएको हो। गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङको अध्यक्षता तथा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टको प्रमुख आतिथ्यतामा गाउँपालिका अन्तर्गत विभिन्न ओडाका दोस्रो किस्ता रकम प्राप्त गरेका र लाभग्राहीको सूचीमा परेका 20 घरधुरी भूकम्प पीडितहरूलाई 30-30 हजार मूल्य बराबरको काठ वितरण गरिएको गाउँपालिका कार्यालयले जनाएको छ। लाभग्राहीको सूचीमा पर्न बाँकी अन्य भूकम्प पीडित घर परिवारलाई पनि असारको पहिलो साताभित्र काठ वितरण गर्ने योजना रहेको गाउँपालिका अध्यक्ष गुरुङले बताएकी छन्। काठ वितरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भट्टले वर्षायामको सिजन आउन केही महिना बाँकी रहँदै छिटो छरितो र भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्न भूकम्प पीडितहरूलाई आग्रह गरेका छन्।
अहिले हामीलाई चाहिँ लिस्ट पठाएको 124 जना लाभग्राहीको नाम छ। त्यो मध्ये हामीले आज 20 जना ल्याएर बाँड्यौँ। अरूको चाहिँ सबैको डकुमेन्ट ल्याउने, पैसा ल्याइसकेपछि किन पैसा नभइकन सरकारी राजस्व कोरा दिन मिल्दैन होइन। यो 90% छुट दियो भने पनि 10% पैसा जम्मा गर्नु पऱ्यो नि। त्यो पैसा प्राप्त गरेर ल्याएर हामीले चाहिँ यहाँ डकुमेन्टहरू दिएपछि हामीले त्यसको लागि चाहिँ फेरि काम।